हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले हजुर यहाँ पीडित भएको ठाउँमा आउनुभएको छ, यो चाहिँ एकदमै इफेक्ट भएको ठाउँमा कस्तो देख्दै हुनुहुन्छ अहिले यो त्रिशुली खोलाले कस्तो कोसीले कस्तो प्रभाव तपाईँले देख्नुभयो?
यहाँ आउँदाखेरि एकदम साह्रै दुःखदायी अवस्था लाग्यो। आनन्दले बसेको समाज, आनन्दले एउटा रमणीय बस्ती आज खण्डहरमा परिणत भएको छ। हामीले हिजो जुन दृश्य भिडियोमा देखेका छौँ त्योभन्दा पनि भिडियोमा देख्दा त झन् त्यो हाम्रो मगज त यत्तिकै हल्लिएको थियो, त्यो स्तब्ध झन् बढिएको थियो। तर आज हामी स्वयं फिल्डमा आउँदाखेरि चाहिँ यहाँको अवस्था देख्दाखेरि के भयो होला, कति पीडा पाएको होला बिचरा यहाँका नागरिक, कति डुबानमा हुनुहुन्छ होला, कति बेपत्ता हुनुहुन्छ होला, उहाँका आफन्तहरू, उहाँका नागरिकहरू त अझै पनि फेरि आउने हो कि भन्ने त्यो किसिमको सन्तासहरू छ। त्यसले गर्दा यहाँका नागरिकहरू दिनरातभरि बस्न, आनन्दले रहन, सुत्न पाउनु भएको छैन। यो अवस्थाबाट यहाँका नागरिकहरू गुज्रेको देख्दा हामी साह्रै नै दुखित छौँ र सरकारले यतिखेर चाहिँ तदारुकताको साथमा उद्धार कार्यमा, राहत कार्यमा, सहयोग कार्यमा र खोजी कार्यमा र अरू सबै समन्वय विभिन्न निकायहरूसँग समन्वय गर्ने कार्यमा पनि अगाडि बढिरहेको छ। तपाईँले देखिरहनु भएकै छ होला। यद्यपि अझै पनि सरकार एक्लैले मात्र प्रयास गरेर सम्भव छैन। फेरि हामी सबै नागरिकहरूले एकअर्कालाई हातेमालो, हातमा हात जोडेर, काँधमा काँध जोडेर हातेमालो गर्दै यो उद्धार, यो विपदमा एकजुट हुन आवश्यकता छ। एकजुटले गर्दा नै नागरिकहरूलाई विपत्तिबाट माथि उठाउनुको निमित्त सहयोग पुर्याउँछ। म विनम्र अनुरोध गर्न चाहन्छु, यतिखेर सारा देश एउटा शोकमा छ। यो शोकमा भएको देशलाई हामीले शक्तिमा बदल्न आवश्यकता छ। त्यसको लागि सबैजनाको एकता, सहयोग र साथ आवश्यकता छ।
तर रातकै कुरा गर्दाखेरि पानी पनि पाइन भनेर स्थानीयहरूको हामीले भिडियो खिचेका थियौँ।
आज छ नि
उहाँहरूले चाहिँ हामीले पानी पनि खान पाएका छैनौँ भन्नुभएको थियो। यो किन आइपुग्न ढिला भएको हो कि वितरण गर्न ढिला भएको?
त्यस्तो कुनै समस्याहरू छ भने यस्तो राज्यको सकेसम्म धेरैभन्दा धेरै जनशक्तिहरू धेरैभन्दा धेरै ठाउँमा खटाउने कोसिस जारी छ हामी सबैजनाको। यद्यपि जतासुकै समस्याहरू एकैचोटि अभाइलेबल गराउन सकिँदैन होला, स्रोत र साधनहरूको पहुँच र उपलब्धता एकैचोटि गराउन असम्भव छ होला। त्यस कारणले गर्दा बिस्तारै बिस्तारै ढङ्गले जस्ता कुनै समस्या ठाउँहरूमा चाहिँ अप्ठ्यारा छन्, गाह्रा छन् भने कुनै विभिन्न माध्यमहरू, हामीले त माध्यम पनि सार्वजनिक गरेका छौँ, नम्बरहरू सार्वजनिक गरेका छौँ। हामी सबैलाई खबर गरिदिनु पर्यो। खबर गर्दा बित्तिकै ती ती ठाउँहरूमा सरकार तत्काल पुगिहाल्छ। यसमा सम्बद्ध सबै निकायको साथ र जानकारीको आवश्यकता छ।
होइन, पिएम पनि आउनुभयो होइन, के भन्नुभयो पिएमजीले?
होइन, उहाँले त उद्धार कार्य र राहत र सहयोग कार्यमा छिटोभन्दा छिटो जुट्नको निमित्त सम्पूर्ण निकायहरूलाई स्पष्ट निर्देशन दिनुभएको छ। हामीलाई पनि विभिन्न तवरले चाहिँ सहयोग गर्नको निमित्त भनेर हाम्रो पार्टीको तर्फबाट पनि हामी सबै खटिएका छौँ। त्यसर्थ स्थलगत अनुगमनमा हामीले केही त्यस्ता समस्याहरू छन् भने सरकारसँग या हाम्रो तर्फबाट या आम नागरिकसँग या तपाईँहरू जस्तो सञ्चारकर्मीसँग पनि एउटा सूचना आदान प्रदान गर्नको निमित्त एउटा एक किसिमको एउटा हामीले त्यो समन्वयकारी भूमिका निर्वाह गरिरहेका छौँ। उहाँ पनि आएर स्थलगत निरीक्षण गरेर सम्पूर्ण चिजमा राज्य जनताको साथमा छ। जो जो पीडित हुनुहुन्छ, जो जो विस्थापित हुनुहुन्छ, उहाँहरूको साथमा राज्य साथी बनेर दिन रात 24 घन्टा उभिन तयार छ। त्यसमा तपाईँहरू पूर्ण रूपमा ढुक्क हुनुहोस् भनेर उहाँको निर्देशन भइसकेको छ र हामी पनि त्यही अनुसारले भन्न चाहन्छौँ, तपाईँको साथमा राज्य छ, ढुक्क हुनुहोस्।
राज्य साथमा छ भन्ने कुरा चाहिँ आज हाम्रो लगभग 15वटा हेलिकप्टर चाहिँ यहाँ विदुरबाट विभिन्न ठाउँमा उठेको र त्यहाँ उद्धार गरेर ल्याउने कार्य देखेको छ, यसले पनि देखिएको छ। अहिलेसम्ममा तपाईँको डाटा अनुसार तपाईँ एउटा राज्यको एउटा माननीय भएको हिसाबले कतिजना चाहिँ रेस्क्यु भएको छ, कतिजना मृत्यु भएको छ, केही जानकारी हजुरसँग यसो केही बताइदिनुहुन्छ यसमा?
यो त हाम्रो ठ्याक्कै डाटा त हामीसँग पनि फुल्ली डाटा अहिलेसम्म यथेष्ट डाटा पाइसकेको छैनौँ। धेरै सङ्ख्यामा हताहती भएको हो कि भन्ने पनि आशंका छ। यद्यपि हामीले अहिले नै बोलिहाल्दा त्यो राम्रो देखिँदैन।
होइन, सरकारको डाटा अनुसार अहिले रेस्क्यु यतिजना भयो, यति विदेशी सङ्ख्या भन्ने कुराहरू पनि आइरहेछ।
रेस्क्युको प्रतिशत त अहिले पनि हामी बोल्दा बोल्दा पनि केही बढिरहेको होला।
हजुर,
200 प्लसभन्दा बढी रेस्क्यु गरेर केही घाइतेहरूलाई हामीले उद्धार गरेर काठमाडौँमा पनि एडमिट भइरहनु भएको छ। यही नुवाकोटमा विभिन्न अस्पतालहरूमा, स्थानीय अस्पतालहरूमा पनि उहाँको उपचार जारी छ। मृत्युको क्रम त ठ्याक्कै भन्न सकिँदैन। बिहान मात्र एउटा एक किसिमको डाटा भर्दाखेरि जति मोटामोटी 100-150 सम्मको 150 क्रस नै थियो। त्यो बिस्तारै बढ्दै जाला र विशेषतः सङ्ख्याभन्दा पनि राज्यको संयन्त्रले उद्धार र राहतमा कसरी काम गरेको छ भन्ने कुरा महत्त्वपूर्ण हो। सङ्ख्यामा जाँदाखेरि दुःखद घटना हो, सङ्ख्या बढाउनुतर्फ नलागौँ, सकेसम्म सङ्ख्या यतिमै सीमित होस् भन्ने हाम्रो कामना छ। यहाँभन्दा बढी बढ्न नपाइयोस्, बढाउन नपाइयोस्, डाटामा एक दुईवटा अङ्क थप्न नपरोस् भन्ने हाम्रो कामना छ। त्यो कामनासहित दिनरात हाम्रा राज्यका सम्पूर्ण निकायहरू हामी सबैजना उद्धार र सहयोगमा खटिएका छौँ।
उद्धार कार्य चाहिँ यो प्रायः हेलिकप्टर मात्रबाट भइरहेछ कि स्थगल रूपमा पनि परिचालन गर्नुभएको छ अहिले?
होइन, हामी आफै यहीँ छौँ भन्नुको मतलब त हामी सम्पूर्ण रूपमा उद्धार, राहत, सहयोग, खाना खान पाउनु भएको छ भने खानाको व्यवस्था, लत्ता कपडाको व्यवस्था, स्वास्थ्यको व्यवस्था, सुरक्षाको व्यवस्था, यी सबै चिजहरू हामी स्थलगत ढङ्गले पनि गरिरहेका छौँ। अब हेलिकप्टरबाट त विभिन्न ठाउँका कुनै जस्ता मान्छेहरू कहीँ फसिनु भएको छ कि अझै पनि कुनै कुनै ठाउँमा चाहिँ उद्धारको आवश्यकता छ कि भनेर हेलिकप्टरले पनि स्थल मार्गबाट जोडिन नसकेको ठाउँहरूमा हेलिकप्टर गएको छ भने स्थल मार्गबाट जान सक्ने ठाउँमा हामी आइरहेका छौँ, हेरिरहेका छौँ, केही छ कि भनेर बुझ्नको निम्ति।
यो रसुवाको टिमुर जुन बोर्डर जुन गढी छ, त्यसपछि तल टिमुर, त्यसपछि सेब्रुबेसी पूर्ण रूपमा नष्ट भएको छ, बाटो पुरा छेदविच्छेद अवस्थामा छ र नोकोटको विदुरदेखि माथि जान सकिँदैन। त्यहाँ राहत पुर्याउने कामहरू चाहिँ कसरी गरिरहनु पर्छ? हेलिकप्टर पुर्याइरहनु भएको छ कि या के कस्तो गरिरहनु भएको
त्यहाँ त हेलिकप्टरको माध्यमबाट हाम्रो तथ्याङ्क सङ्कलन गर्ने क्रममै छ सरकार। अब स्थलगत माध्यमबाट जान त सम्भवै छैन, त्यो अब बाटै कटान भएको छ, त्यहाँसम्म जानलाई असम्भव नै छ। यसर्थ हामीलाई उपयुक्त विकल्प भनेको हेलिकप्टर नै हो।
छ? राहत पुर्याइरहनु भएको छ कि छैन अहिले त्यहाँ चाहिँ?
हेलिकप्टर पुरै त्यहाँको डाटा कलेक्सन अनुसार त्यहाँको आवश्यकता अनुसार राहत त पुगिरहेको छ। त्यहाँ अप्ठ्यारोमा परेका नागरिक कोही भिडतिर गइरहनु भएको छ, त्यहाँ आश्रय लिइरहनु भएको छन्, उहाँलाई पनि रेस्क्यु गर्ने काम त निरन्तर रूपमा यी आकाशमा पनि माथि हिँडिरहेका छन्, तपाईँ आकाशमा पनि
होइन, रेस्क्यु त भइरहेको छ, मानव रेस्क्यु गर्ने काम त भइरहेको छ। जस्तै कतिजना चाहिँ त्यहाँ धेरैजना कसरी व्यवस्थापन गर्नुभएको छ, जस्तै धेरै त्यहाँकै स्थानीयवासीहरू पनि प्रभावित होला, त्यहाँका प्रभावित स्थानीयहरूले चाहिँ कस्तो खाले व्यवस्था गर्नुभएको छ भने?
उहाँको डाटा कलेक्सन गरेर उहाँको आवश्यकता के हो त, तत्कालै चाहिने कुरा के हो, उहाँलाई कपडा चाहिने हो कि खाद्यान्न चाहिने हो कि सुरक्षा चाहिने हो कि औषधि उपचारको अवस्था चाहिने हो कि स्वास्थ्यको केही उपलब्धता चाहिने हो कि, यो सबै हेरेर हामीले त्यो अनुसारको खाना चाहिने भने खाना पनि पुर्याइरहेका छौँ, लत्ता कपडा चाहिने भने लत्ता कपडा पनि पुर्याइरहेका छौँ, कसैलाई उपचारको आवश्यकता छ भने उपचारको निमित्त पनि हेलिकप्टर खटिएको छ। जे जे आवश्यकता पर्छ त्यो सबै कुराहरू प्रोभाइड गर्नको लागि राज्य तयार छ र गरिरहेको छ।
एनपिजी अब यो हुँदै गर्दाखेरि अब सरकारले काम पनि गरिरहेको छ होइन। अहिले भर्खरै चाहिँ सरकारले एकदमै हिलोबाट एकजनालाई राहत के अरे उद्धार पनि गरेको हामीले देख्यौँ होइन। त्यो सरकारको पेजबाट आइरहेको छ, ग्रुपबाटमा आइरहेको छ। अब हामीले चाहिँ कहिलेसम्म चाहिँ यो स्याफ्रुबेसीसम्म जानलाई, किनकि अहिले त्यो हेलिकप्टरमा त महँगो नै पर्छ नै, सर्वसाधारण जान सक्दैनन् वा मिडियाकर्मी जान सक्दैनन्, कहिलेसम्म चाहिँ सम्भव होला?
यो ठ्याक्कै मैले यो समय तोक्न त मिल्दैन। पहिला यो सबैभन्दा पहिला अहिले हामीले मानवतालाई जोगाउनुको निमित्त र मान्छे जोगाउनुको निमित्त काम गर्नुपर्नेछ। उद्धारको चिजलाई प्राथमिकता दिनुपर्नेछ। हेर्नुहोस्, अहिले मान्छे खान नपाएका होलान्, स्वास्थ्य उपचारबाट वञ्चित होलान्, अझै पनि उद्धारको पर्खाइमा होलान्, उहाँहरूको निमित्त पहिलो प्राथमिकता र मुख्य प्राथमिकता नै यही छ। हामीले त्यसपछि कति किलोमिटर, 40 किलोमिटर भत्किएको हो भन्ने एउटा प्रारम्भिक अनुमान छ। त्यसपछि कहाँ कहाँ के के भौतिक संरचनाहरू क्षति भएका छन् भन्ने एक एक तथ्याङ्क त अहिलेसम्म पूर्ण रूपमा आइसकेकै छैन। हामीले त्यतातर्फ लागेकै छैनौँ। पहिलो हाम्रो प्राथमिकता भनेको मानवलाई उद्धार हो, नागरिकलाई उद्धार हो, सेफ ल्यान्डिङ गर्ने मात्रै हो। यसर्थ त्यो सेकेन्ड पार्ट हो। अहिले हामीले मान्छेलाई बचाउन लागौँ न, उहाँलाई खाना दिन लगाउँ, स्वास्थ्य उपचारमा लागौँ भन्ने नै भएको हुनाले यो पाटोमा चाहिँ केही समयपछि नै हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ।
अर्को एउटा प्रश्न, भर्खरै फेरि एउटा यहाँको विदुरको जुन स्थानीयवासीहरू चाहिँ तर्सित छ, फेरि पनि आयो रे र सूचना त्यस्तो आछ भनेर पुरा सटर बन्द गरेर जङ्गलतिर लागिरहेको छ। खास के सूचना यो सूचना आएकै हो कि के हो, खास आधिकारिक हो कि के हो यो खास चाहिँ?
डाँडातिर भागिरहेछन्, आधिकारिक हो कि के हो? फेरि फुट्दैछ भनेर त्यो एउटा चाहिँ भ्रम फैलाइरहेको
हजुर,
एउटा कुरा के हो के बुझ्नुपर्छ भने आधिकारिक सूचना त्यो त एउटा आधिकारिक माध्यमबाटै आउला।
छ।
म सूचना दिने भन्दा नि यहाँको प्रवक्ता हुनुहुन्छ होला, यहाँको विभिन्न निकाय हुनुहुन्छ, सिडिओ कार्यालय हुनुहुन्छ, यहाँको प्रहरी कार्यालय छ, उहाँबाट लिँदा बेस्ट होला। हामीले पनि उहाँबाटै यहाँको स्थानीय सूचनाहरू वहीँबाट कलेक्सन गर्ने हो सबैले। यसर्थ
होइन, यहाँ प्रहरीले तर्साएको मात्र माइकिङ गरेर तपाईँहरू जानुहोस् भनेर भनेछ, अरू अझ ठुलो हिजोको भन्दा ठुलो आउँदैछ भन्ने कुरा भनेको रहेछ।
5 गुणा बढी आउँदैछ भनेर अहिले हामीले सुनिरहेछौँ।
5 गुणा 10 गुणा भनेर कसैले पनि भनिएको छैन, तर सतर्क चाहिँ हुनुपर्छ भन्ने कुरा हामी सबैले भन्नुपर्छ, मान्नुपर्छ।
भ्रम फैलिएकै
हिजो पनि एउटा कुरा सत्यता के हो भने अहिलेसम्मको इतिहासमा यस्तो बाढी नआएको हुनाले यस्तो त कहाँ आउला र, सानै आउला, अलिक तलसम्म मात्र आउला, यहीँसम्म त कहाँ छोप्ला र भन्ने त्यो हाम्रो त्यो न्यारेटिभले गर्दा पनि केही हदसम्म हाम्रो लापरवाहीले गर्दा पनि केही भौतिक क्षमता या मानवीय क्षति भएको हो कि भन्ने मोटामोटी हाम्रो आकलन छ। यसर्थ हामी अहिले जहाँ उभिएका छौँ हामीलाई लागिरहेको छ कि त्यो खोला त यहाँसम्म बढेर कहाँ आउला र भनेर हामी आनन्दले बसिरहेका छौँ नि त।
असम्भव भन्ने होला,
हिजो पनि त्यस्तै भएका भएर केही मानवीय क्षति भएका पनि हुन सक्छन्। यसर्थ त्यो भएको हुनाले चाहिँ हिजोको घटनालाई हामीले मध्यनजर गरेर आज हामी सचेत त हुनु पर्ला नि त। यसर्थ खोलाको छेउछेउमा नबस भन्नु त त्यो त हाम्रो
स्वाभाविक हो।
अनि यो विदुर बजारकाहरूको भर्खर हामी एउटा ठाउँमा चिया खाने, त्यो बजारको पनि सटर थुनेर दौडिन थाल्नु भयो क्या त्यहाँ।
सुरक्षाको लागि नै, सुरक्षाकर्मीले भनेको दौडिने भन्ने कुरा सुरक्षाको निमित्त हो, सचेतनाको निमित्त हो।
हजुर,
अब यो अहिलेसम्म त अब अहिले पनि विभिन्न माध्यमबाट पनि त्यो जहाँबाट चाइनाको जुन हिम पहिरो फुटेर आएको भन्ने कुरा छ, त्यो पूर्ण रूपमा आइसकेको छैन भनेर त विभिन्न सञ्चार माध्यमबाट हामीले पढिरहेका छौँ र आधिकारिक सूचना पनि आइरहेको छ। यसर्थ जोखिम त अझै पनि जीवित नै छ नि, जोखिम अन्त्य भएको त होइन नि त। यसर्थ जोखिम जीवित छ भन्दा भन्दै पनि हामी खोलाको छेउछेउमा हिँड्न थाल्यौँ, डुल्न थाल्यौँ भने त हाम्रो भविष्य, हाम्रो ज्यान पनि त असुरक्षित हुन्छ। प्रहरीले र राज्य सरकारले त नागरिकको सुरक्षालाई सबभन्दा पहिलो प्राथमिकतामा राख्ने होला नि। यसर्थ हामी सबैजना सबै साथीहरूलाई सकेसम्म अलि माथि माथि बसौँ है भन्ने हिसाबले चाहिँ सुरक्षा दृष्टिकोणले भनिएका कुरालाई यो त्रास अफवाह भन्नेतर्फ नलजाउँ जस्तो लाग्छ मलाई। हस्, thank you, thank you.